टिकटकमा देखिने रमाइला दृश्यहरू, फेसबुकका वालहरूमा रङ्गिएका तस्बिरहरूले मात्र साउथ कोरियाको यथार्थ वर्णन गर्न सक्दैन। यसभित्र अनेक दुःख पीडाहरू पनि छन्। आज तपाईँहरू सामु कम्पनीको कथामा म नेपालमा बागलुङ निवासी दुर्गा प्रसाद पौडेलजीसँग कुराकानी गर्नेछु। उहाँ कोरिया आउनुभएको लगभग 3 वर्ष बढी भइसक्यो। उहाँ अहिले फलाम कम्पनीमा कार्यरत हुनुहुन्छ। फलाम कम्पनीको अवस्था, हामीले ख्याल गर्नुपर्ने कुराहरू के के छन् भन्ने विषयमा आज हामी विशेष कुरा गर्नेछौँ। स्वागत गरौँ आजका हाम्रा अतिथि दुर्गा प्रसाद पौडेलजीलाई।
Thank you so much Durgaji, समय मिलाइदिनु भयो, आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी तपाईँको कम्पनीको कुरा गरौँ अलिकति।
हजुर,
कोरिया आएको अहिले कति वर्ष जति भयो सर तपाईँको?
म चाहिँ अहिले 3 वर्ष पुरा पुगेर 4 वर्षको सुरुवात भयो।
4 वर्ष लाग्यो।
हजुर
सुरुको कम्पनीमा आउँदाखेरि तपाईँ फुडमा आउनुभयो है सुरुमा?
हजुर, म एकदम सुरुमा चाहिँ म फुड कम्पनीमा आएँ।
कस्तो काम हुन्थ्यो सर त्यहाँ?
त्यहाँनिर सी फुड कम्पनी हो त्यो।
हजुर
म सी फुड कम्पनीमा आइसकेँ।
हजुर
त्यहाँनिर ओजिङहरू ल्याउने अनि ओजिङहरूलाई चाहिँ काट्ने अनि त्यसलाई प्रोसेसिङ गर्ने अनि प्याकिङ गर्ने, पठाउने, विभिन्न किसिमका चाहिँ सामानहरू जुटाएर अनि त्यो प्याकिङ खाना पठाउने।
हजुर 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 हजुर। कस्तो हुन्थ्यो सर कामको प्रोसेस चाहिँ? बिहान कति बजी जानुहुन्थ्यो कम्पनी, कसरी काम गर्नुहुन्थ्यो?
हामी चाहिँ त्यहाँ बिहान 8 बजीदेखि सुरु गर्थ्यौँ।
हजुर
अनि त्यहाँनिर मलाई सबभन्दा मन परेको कुरा के भन्नुहुन्छ भने हाइजिन, निट एन्ड क्लिन त हुँदै भयो, अनि पङ्क्चुअलिटी मोस्ट इम्पोर्टेन्ट।
हजुर हजुर है, त्यो त फुडमा हुनै पऱ्यो।
अनि त्यहाँनिर त्यो चाहिँ एकदमै मन परेको कुरो त्यो हुन्थ्यो।
हजुर हजुर हजुर। भनेपछि त्यहाँको काम अनि साहुहरूले गर्ने व्यवहारहरू कस्तो थियो
त्यहाँनिरको कम्पनीमा चाहिँ त्यसमा साहुले गर्ने व्यवहार पनि एकदम फ्यान्टास्टिक थियो। मलाई चाहिँ फ्यामिली वातावरण थियो त्यहाँनिर, So nice.
है? कतिजना हुनुहुन्थ्यो कामदार नेपाली?
हामी चाहिँ नेपाली 2 जना थियौँ।
सुरुमा नेपालबाटै आएको दुईजना।
हजुर, 2 जना नेपालबाटै आएको।
भनेपछि कति वर्ष काम गर्नुभयो त्यहाँ त्यसपछि
म त्यहाँ 3 महिना मात्रै गरेँ एकदम।
जम्मा? अनि त्यो कम्पनी छोड्नुको कारण खास कस्तो?
खास चाहिँ म चाहिँ अलिकता टाइम मनीतिर लाग्ने भएको हुनाले नि त्यसको लागि आएको भनौँ न एक किसिमले त्यसो चाहिँ।
हजुर, पैसा कम थियो।
अनि एकदम बेसिक मात्र भएको हुनाले अनि म चाहिँ अलि धेरै काम गर्न चाहन्छु भनेर त्यहाँबाट म कुरा गरेँ अनि त्यसपछि चेन्ज गरेँ।
हजुर हजुर हजुर। ए दियो लेटर सजिलै दियो कि केही पापड बेल्नु पऱ्यो लेटर दिनलाई, के केही समस्या हुनु पऱ्यो?
एकदम केही गर्नु परेन मलाई त्यहाँनिर, केही समस्या नै भएन चेन्ज गर्नको लागि चाहिँ सजिलै सजिलै लेटर दिनुभयो अनि त्यहाँबाट म निक्लिएँ।
सजिलै लेटर दिनुभयो है। हजुर, निस्कियो। त्यसपछिको कम्पनी चेन्ज गर्दाको त्यस्तो केही समस्याहरू आइपऱ्यो?
म चाहिँ कम्पनी चेन्ज गर्ने क्रममा चाहिँ साह्रो गाह्रो, म त एकदम नयाँ मान्छे होइन, अनि बाहिर बाटोमा हिँड्दा, रेल चढ्दा अनि ट्याक्सी खोज्दा, बस चढ्दा साह्रै समस्या भयो, विभिन्न समस्याहरू भयो। अनि तपाईँको सेल्टर खोज्दाखेरि अनि साह्रो गाह्रो भयो।
सेल्टर खोज्दाखेरि।
अनि एक्कासी म ह्वासङ भन्ने पनि थाहा थिएन मलाई त्यति त। अनि साथी मार्फत ह्वासङ सुनेर अनि ह्वासङमा आएँ।
हजुर हजुर।
अनि यहाँ आएर चाहिँ नोदोङमा गइसकेपछि अनि बल्ल त्यहाँबाट अरू प्रोसेसहरू थाहा भयो।
ए कतिवटा जति कम्पनी हेरिसकेपछि अहिले आउनुभयो यस कम्पनीमा?
म चाहिँ लगभग 10वटा कम्पनी हेरेँ, 10वटा कम्पनी हेरेँ।
10वटा कम्पनी
अनि त्यस पछाडि कोही कोही कम्पनीमा त भित्र के अरे जानुभन्दा पहिल्यै चाहिँ म्यासेज क्यान्सल हुने, एकदम म्यासेज क्यान्सल हुने, अनि त्यो समस्या भयो।
है।
अनि लास्टमा चाहिँ अहिले म फलाम कम्पनीमा प्रवेश गरेँ।
भनेपछि अहिलेको कम्पनी फलाम कम्पनी।
अहिलेको कम्पनी फलाम कम्पनीमा छु।
अब कुरा गरौँ, फलाम भन्ने बित्तिकै हाम्रो दिमागमा कडा गाह्रो भन्ने एउटा सोच आउँछ नि त हाम्रो दिमागमा।
एकदमै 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 हो।
भनेपछि फलामभित्र छिर्नु कस्तो देख्नुभयो त्यहाँको वातावरण? किनकि आँट पनि चाहियो फलाममा काम गर्नलाई।
म चाहिँ विशेष गरेर चाहिँ म अलिकता स्ट्रगलै गर्ने किसिमको प्रवृत्तिको मान्छे अनि पोजिटिभ लिने किसिमको मान्छे भएको हुनाले म फलामको चिउरै भए पनि चबाउने भनेर चाहिँ म निक्ले हो। अनि त्यहाँ गएर हेर्दाखेरि नेपाली कोही पनि छैन, म सिङ्गल, नेपाली नै छैन, म सिङ्गल एक्लै त्यहाँनिर प्रवेश गरेँ।
ए नेपाली छैन? हजुर।
गएर म्यानेजरसँग कुरा गरिसकेपछि अनि उहाँले चाहिँ ओके भन्नुभयो, अनि मैले पनि ओके भनेँ। अनि त्यहाँबाट सुरु गरेँ।
भनेपछि स्यालेरीहरू सुरुमा राम्रै कुरा भएको थियो होला नि त
स्यालेरी लगायत त्यहाँका सुविधाहरू सरकारले दिने को मापदण्ड अनुसार सबै रहेछ।
सर? हुन्छ, त्यही त। अब फलाममा गाह्रो साह्रो कामको कुरा गरौँ। अब फलाम आइसकेपछि कस्तो थियो मिसिनकोदेखि लिएर काम के गर्नु पर्थ्यो फलाममा सर?
हजुर, म त त्यहाँनिर गएपछि त एकदम सरप्राइजै भयो नि। जता हेर्छु फलामै फलाम, टङ्ग्राङ र टुङ्ग्रुङ आवाज होइन। अनि म कहिले पनि फलाममा काम नगरेको मान्छे, इभन म छोएको पनि थिएन भनौँ न त्यसरी।
हजुर हजुर।
अनि त्यहाँ आएँ, त्यहाँ आएपछि म एकदम नौलो भएँ। अनि कोरियनसँग काम गर्न सुरु गरेँ मेसिनमा।
कोरियनहरूसँग। हजुर
अनि मेसिनमा सुरु गरिसके पछाडि त म त एकदमै अचम्मै भएँ।
है।
अनि उहाँले काम गराउनुहुन्छ म बुझ्दिनँ है, म भाषा त पढेर आइयो तर भाषै आउँदैन, बुझिँदैन
त्यही त। तर यहाँको हामीले पढेको र यहाँको व्यवहारमा उनीहरू बोल्ने भाषा केही त फरक हुन्छ नि त, त्यसले गर्दाखेरि बानी नपरेर समस्या भएको।
एकदमै एकदम एकदम धेरै।
अनि कसरी म्यानेज गर्नुभयो, काम कस्तो चल्यो त्यसपछि?
अनि त्यस पछाडि चाहिँ हुँदै गयो, गर्दै गएँ। अनि उहाँले पनि मलाई अलिकति सहज गर्दै जानुभयो। लगभग एक महिना गरेँ। त्यति गर्दै गर्दाखेरि पनि असहज हुन थाल्यो।
हजुर।
अनि उहाँले चाहिँ म काम गर्दै गर्दा मैले एक थरी भन्ने, उहाँले एक थरी गर्ने जस्तो किसिमको वातावरण बन्यो। अनि मलाई चाहिँ उहाँले के भन्नुभयो भने तँलाई यहाँ हुँदैन भन्नुभयो है।
ए
त्यो बेलामा चाहिँ म एकदम सङ्कट स्थितिमा पनि थिएँ। घरमा बुवा समस्या, अनि म त एकदम गाह्रो स्थितिमा रहेँ।
समस्या त्यो भाषा नबुझेर हुँदैन भनेको कि काम नजानेर हुँदैन भनेको कि?
काम पनि कहाँ नजाने नि त, जतासुकै ठोकिने, उसले एक थरी भन्छ, म एक थरी बुझ्ने होइन। अनि त्यहाँ त्यो एकदम ठुलो समस्या भयो त्यहाँनिर। अनि उहाँले चाहिँ यहाँ चाहिँ हुँदैन भन्ने कुरा गर्नुभयो।
ए हजुर।
अनि अर्को उज्बेकिस्तान साथीको चाहिँ मेसिनमा चाहिँ खाली रहेछ त्यहीँ, अनि उतातिर गएँ म।
ए अर्को फिल्डमा कम्पनीमै आफ्नै अर्को एउटैमा अर्को डिपार्टमेन्टमा जानुभयो।
फिल्ड चाहिँ एउटै हो, मेसिन एउटै हो, एउटै किसिमको हो। अर्को मेसिनमा गएँ।
कस्तो भयो त्यहाँ?
त्यहाँ गएर सुरु गरेपछि साथी एकदम हेल्पफुल होइन।
ए सिकियो
अनि उहाँसँग सुरु गरेँ एकदम। उहाँसँग चाहिँ लगभग 7-8 महिना जति सिकेँ, गरेँ। त्यस पछाडि चाहिँ म आफै, त्यस पछाडि आफै।
त्यसपछि त पर्फेक्ट। ए भनेपछि तपाईँको काम के गर्नुपर्छ, के बन्छ कम्पनीमा, त्यसको बारेमा कुरा गरौँ न अलिकति।
हाम्रो कम्पनीमा विशेष गरी फलामको रडलाई चाहिँ काट्ने, बङ्गाउने, यस्तो स्ट्रेप बनाउने, यस्तो युवा बनाउने, अङ्का बनाउने विभिन्न आइटमहरू बन्छ त्यहाँनिर।
हजुर, फलामकै रडहरूलाई नै काटकुट गर्ने, कस्तो प्रेस मेसिनले काट्छ,
एकदम यो हाइड्रोलिक मेसिन हो एकदम।
हाइड्रोलिक मेसिनले काट्छ?
हजुर।
भनेपछि कम्पनीमा काटकुट गर्नु पऱ्यो भनेपछि फलामको थोरै खतरा कुराहरू पनि होला
खतरा चाहिँ त एकदमै खतरा छ, तर सचेत चाहिँ हुनु जरुरी छ, एकदम सचेत हुनुपर्छ।
है।
जता गए पनि ठोकिन्छ, जता पनि ठोकिन्छ होइन। तपाईँको त्यहाँनिर म्यानेजरले देखाउँछ कि खुट्टा कहिलेकाहीँ देखाउनुहुन्छ, उहाँको खुट्टा त यहाँ सर्लक्कै सेतै छ क्या, चोट लागेर धेरै समस्या छ।
काटेर चोट लागेर। भनेपछि तपाईँले अहिलेसम्म सुरक्षित भएर यस्तो मजाले काम गरिराख्नु भएको छ है, त्यस्तो चोट लागेको अनुभव छैन नि?
मलाई चाहिँ त्यति धेरै चोट त लागेको छैन, तर एकचोटि कस्तो भयो भन्नुहुन्छ भने यो हातमा चाहिँ धन्न मेसिनको बिचमा फाट्ट परेको थियो क्या।
कसरी सर?
कस्तो काम गर्दै गर्दाखेरि चाहिँ अलिक आत्तिँदो रहेछ क्या हामी।
हो नि, हो नि, हो नि।
अनि नयाँ नयाँ पनि होइन, हामी नेपाली दुईजनाले काम गर्थ्यौँ त्यो मेसिनमा।
हजुर
अहिले पनि त्यही मेसिनमा हो मैले काम गर्ने त, तर आत्तिने कि एकदम आत्तिने, हतार हतार गर्ने, त्यसले गर्दाखेरि अलिकति समस्या आउँदो रहेछ।
हजुर हजुर। हजुर। ए हात त गएन, बच्नुभयो।
हात त केही भएन, तर एकदम डेन्जर जोनमै पुगेको थियो।
लगभग अलिकति तलमाथि भएको भए गाह्रो हुन सक्थ्यो।
हो, थोरै मिस्टेक भएको भए त्यहाँनिर हात जाने।
भनेपछि तपाईँले सुरक्षितसँग काम गर्नलाई कम्पनीभित्र छिरिसकेपछि तपाईँको विचार कसरी हेर्नुहुन्छ, त्यो मिसिनलाई कसरी हेर्नुहुन्छ र तपाईँले काम कसरी गर्नुहुन्छ दुर्गाजी?
म चाहिँ अहिले आएर चाहिँ एकदम पहिला माइन्ड सेट गरेर, पहिला आफूले सोचेर विचार गरेर नआत्तिकन कुनै पनि काम गर्दाखेरि एकदम नआत्तिकन नहडबडाइकन सोचेर गऱ्यो भने त्यति गाह्रो पनि छैन, त्यति रिस्क पनि छैन।
हजुर हजुर हजुर। छैन,
सोचेर बिस्तारै होइन, एकदम काममा चाहिँ एकदम ध्यान दिनु पऱ्यो।
काममा ध्यान चाहिँ दिनु पऱ्यो।
माइन्ड चाहिँ अन्त चाहिँ मुभ गर्नु भएन काम गर्ने क्रममा।
भनेपछि अनि अहिलेको कम्पनीमा अब के छ, साहुहरूको व्यवहार कस्तो छ?
अहिलेको कम्पनीको व्यवहारको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर कस्तो छ भन्नुहुन्छ भने हामी डेली वेजेस जस्तो कि, हजुर, त्यति धेरै चाहिँ मैले होम इन्भाइरोमेन्ट त्यहाँनिर छैन, जे सिस्टम हो
डेली वेजेस पाएन है, कामदारकै रूपमा एउटा काम गर्नु, काम लगाउनु पर्छ यिनीहरूलाई, यिनीहरूबाट काम लिनुपर्छ भन्ने किसिमको
हो हो त्यस किसिमको कि उयो पेला पारा कि यिनीहरूलाई समस्या हुन्छ कि यिनीहरू खाना खाएको छैन होइन, यिनीहरू बिरामी छ छैन कि अह, यिनीहरू कहिले केही सोध्दैन,
है। त्यो चाहिँ अब काम नै प्यारो हुन्छ, के गर्ने। अनि कति घन्टा काम गर्नुहुन्छ डेली, कस्तो छ?
एकदम कामै। अहिले प्रेजेन्ट केसलाई हेर्ने हो भने चाहिँ म बिहान 8 बजीदेखि बेलुका 9 बजीसम्म काम गर्छु।
होसमा चाहिँ।
अहिले यो एकदम व्यस्त हुने बेलामा चाहिँ
अनि फ्यामिली परिवारको कतिको याद आउँछ घरतिर, के छ त्यसलाई कसरी म्यानेज गरिराख्नु भएको छ
फ्यामिली परिवारको कुरा गर्दै गर्दा त तपाईँको घरबाट छोराले बाबा कहिले आउनुहुन्छ भन्दाखेरि अब यस्तो गहकिन्छ मन होइन।
है? होइन, त्यही त।
तर पनि यो पिरियडलाई चाहिँ मैले दुःख नमानेर यो मेरो जीवनको चाहिँ सङ्घर्ष नै हो, दुःखलाई सङ्घर्षको मिनिङमा चाहिँ एप्रुभ गरेको छु।
हजुर हजुर। भनेपछि अब के छ आगामी विचार? अहिले कोरियामा तपाईँहरूको काम अनि कामको अलावा अरू एक्टिभिटीहरू यताउति के गर्दै हुनुहुन्छ, कसरी बितिरहेछ कोरियाको बसाइँ?
हजुर, कोरियाको बसाइ त एकदम अहिले पछिल्लो समय आएर चाहिँ एकदम रमाइलो रमाइलो हुँदैछ।
हजुर
साथीभाइहरू पनि एकदम बढ्दै जानुभएको छ होइन, अनि विभिन्न क्लबहरूतिर पनि प्रवेश गरिएको छ।
हजुर हजुर।
त्यो हुनाले चाहिँ धेरै राम्रो भएको छ, अहिलेलाई चाहिँ ठिक भएको छ।
त्यही त, दुर्गाजी, कोरियामा पैसा त छ, लाखौँ लाख कमाउँछन् मान्छेहरूले होइन, त्यो दुःख सँगसँगै पैसा सँगसँगै आउने दुःख पनि छ, मान्छेको समस्या छ, कति साथीको हात खुट्टा छैन, चोटपटक लागेको छ साथीभाइलाई होइन।
हजुर हजुर।
अनि तपाईँले जस्तै नयाँ आउने साथीहरू नेपालबाट कोही आउनु खोज्नुहुन्छ र कोरिया भर्खरै प्रवेश गर्नु भएको छ, त्यस्तो साथीहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
कोरियामा चाहिँ सबैले दुःख छ त दुःख छ भन्छन् होइन, तर त्यो दुःखलाई चाहिँ सङ्घर्षको रूपमा लिइयो भने त्यो चाहिँ दुःख चाहिँ हुँदैन, दुःख छैन।
हजुर हजुर हजुर
मैले चाहिँ अहिले आएर के भन्छु भने कोरियामा दुःख छैन, आफ्नो जिन्दगीको रफ्तारको एउटा सङ्घर्ष हो।
हजुर हो
यो सङ्घर्षलाई नै पोजिटिभली लियो भने दुःख चाहिँ छैन, त्यसरी बुझ्छु म अहिले आएर।
हजुर है। अनि आफू सुरक्षितसँग काम गर्नलाई साथीभाइलाई त्यसमा के मेसेज दिन चाहनुहुन्छ? कसरी काम गर्दा आफू सुरक्षित हुन सकिएला कम्पनीमा?
सबभन्दा सचेतै हुनुपर्छ, आफू नै सचेत हुनुपर्छ अनि अरूकोदेखि पनि एकदम सचेत भएर काम गर्नुपर्छ।
है
कतिपय केसमा चाहिँ आफूले भन्दा पनि अर्को कारणले दुर्घटना हुने एकदम धेरै छ।
है हजुर
त्यो हुनाले आफू नै आफ्नो माइन्डलाई चाहिँ एकदम सेटअप गरेर अर्काले के गर्दैछ भन्ने कुरा भन्दा पनि आफूले चाहिँ के गर्दैछ कुरा त्यो प्रेजेन्टलाई चाहिँ हेर्नुपर्छ क्या, होइन?
हजुर हजुर
अर्काले के गर्दैछ होइन कि आफूले त्यो प्रेजेन्टलाई हेऱ्यो भने अनि माइन्डलाई चाहिँ अलिकता मुभेबल नबनाइकन जेमा केन्द्रित हुने हो नि त्यसैमा केन्द्रित रह्यो भने चाहिँ एकदम बेटर हुन्छ, दुर्घटनाबाट बचिन्छ।
हजुर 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 है। एकदम thank you so much Durgaji, तपाईँले यो आफ्नो बहुमूल्य समय मिलाइदिनु भयो।
हजुर
तपाईँ त आइतबार पनि काम गरिराख्नु भएको थियो, अहिले एकदमै बिजी हुनुहुन्थ्यो, तर पनि समय मिलाइदिनु भयो, आइदिनु भयो र आफ्नो यस्तो पोजिटिभ भाइब्स साथीहरूलाई दिइदिनु भयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु म।
हस्, thank you एकदमै। हजुर हजुर हजुर
तपाईँले आफ्नो कम्पनीको स्टोरी, आफ्नो स्ट्रगलको बारेमा पनि जानकारी गराइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद।
हो, thank you. हजुर
अब अझै तपाईँको जति पनि भिजा छ कोरियाको बसाइँ त्यो सुरक्षित होस् र आगामी भविष्य तपाईँको राम्रो होस् भन्ने मेरो तर्फबाट पनि शुभकामना।
हजुर
आइदिनु भयो त्यसलाई thank you so much.
एकदम thank you, thank you. तपाईँको चाहिँ यो लोकप्रिय बन्दै गरेको च्यानललाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो यो सुन्दर समयको लागि।
हजुर हुन्छ Durgaji, thank you so much.
Thank you
आजको लागि हामी अब छुट्टिन्छौँ र हेर्दै गर्नुहुने साथीभाइहरूलाई पनि विशेष धन्यवाद।
एकदम।
यो एपिसोड सेकेन्ड एपिसोडमा छौँ हामी र अहिले हामी साथीभाइसँग कुरा पनि गर्दैछौँ र तपाईँहरूको प्रतिक्रियाको खाँचो छ, कसरी गर्न सकिन्छ यसलाई राम्रो, अझै कम्पनीको बारेमा कसरी जानकारी दिन सक्छौँ भन्ने बारेमा तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला र मनोज गुरुङ युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि हामी अर्को एपिसोडमा भेट्नेछौँ। हस्, नमस्ते।
नमस्ते।
Thank you.